सुसी चाहिँ नेपालदेखि होइन, सुसीको चाहिँ काम सिकेर आउनु होला। त्यो आफूलाई चाहिँ निखारेर जानु होला क्या। नेपालबाट निस्किँदाखेरि चाहिँ तपाईँले एउटा ट्रेनिङ मात्रै लिएर नि हुँदैन, भाषाको त भइहाल्यो। म्याक्सिमम् अब युरोप आउँदै हुनुहुन्छ भने चाहिँ किचन लाइनको पनि काम सिकेर आउनुहोस्, राम्रो छ होइन। अब अस्ट्रेलिया सस्ट्रेलिया जाँदै हुनुहुन्छ भने चाहिँ ड्राइभिङहरू सिकेर जाने होइन, डेलिभरीको कामहरू गर्नु। साइडमा देख्नुभयो Lamborghini, Lamborghini, Lamborghini residence. My residence is बबाल है। मलाई यो होटलले दिएको रेसिडेन्स हो, एकदम बवाल छ होइन, फाइभ स्टार क्लास। यस्तो दामी रेसिडेन्समा स्विमिङ पुलहरू छ, यस्तो धनी मान्छेहरू छ, ल्याम्बोर्गिनी बोकेर आउँछ होइन। म आफू चाहिँ साइकलमा हिँडिरहेको छु। सायद सबै कुराहरू राम्रो भयो। फ्रान्सको मेरो इन्कम र स्यालेरीको पार्ट 3। थर्ड काम चाहिँ मैले केमा काम गरेको थिएँ? सुसी सपमा है। यदि तपाईँहरू चाहिँ युरोप आउँदै हुनुहुन्छ, जस्तो पोर्चुगल, पोल्यान्ड या भनौँ न माल्टा या फ्रान्स, जर्मनी, जुनसुकै देश आउँदै हुनुहुन्छ, यो बारिस्ता बारटेन्डरको ट्रेनिङ लिनुभन्दा पनि सुसी चाहिँ नेपालदेखि होइन, सुसीको चाहिँ काम सिकेर आउनु होला। मैले मेरो इन्टर्नसिप गरिसकेपछि मेरो काम होइन, मेरो फिल्डको, मैले होटल म्यानेजमेन्ट फिल्डमा पढेको हो नि त, त्यही फिल्डको चाहिँ मैले फुल टाइम जब काम पाइसकेको थिएन। भनौँ न अब सुसी पनि होटल लाइनको त हो, तर मैले चाहिँ अलिकति भनौँ न राम्रो होटलतिर चाहिँ खोजिरहेको थिएँ, पाएको थिएन। तर मैले चाहिँ सानो एउटा सुसी सपमा होइन, जसमा चाहिँ सुसीहरू बनाएर डेलिभरीहरू गर्ने या गेस्टहरू आएर सुसीहरू खुवाउने भनौँ न किचनमा सुसी सपमा चाहिँ मैले काम गरेको थिएँ, जुन चाहिँ एउटा राम्रो एक्सपिरियन्स रहेको थियो। तपाईँलाई चाहिँ जुन भनौँ न किचनको स्किल्स भएको मान्छेलाई, जो इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ होइन, यो मान्छेहरू बारिस्ता बारिस्ता बारटेन्डर कफी मेकिङ भनेर पछि लाग्छ नि, त्यो नगर्नु क्या। किन भन्दा चाहिँ यतातिर चाहिँ बाहिरको मान्छेहरूलाई, बाहिरको स्टुडेन्टहरूलाई चाहिँ किचनतिरको लाइनमा होइन, इभन सेफहरूको काममा चाहिँ एकदम राम्रो डिमान्ड पनि छ, राम्रो पे पनि छ, हाई पे पनि छ क्या। त्यो सुसीहरू चाहिँ सिकेर आउनु होला, राम्रो एक्सपिरियन्स रह्यो मेरो। मैले डेढ महिना जति चाहिँ सुसी सपमा काम गरेँ है। मेरो टाइमिङ चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ कहिले बिहान हुन्थ्यो, कहिले बेलुका भइदिन्थ्यो। मैले लगभग 30-32 घन्टा जति चाहिँ हप्ताको काम गरेँ होला। भन्नुको मतलब अहिलेसम्म काम गरेको मध्येमा यो मेरो इन्टर्नसिप पनि होइन, फुल टाइम जब टाइपकै हो। म चाहिँ जब सर्चिङ भिजामा थिएँ त्यो टाइममा है। मेरो ग्रेजुएसन भइसकेपछि चाहिँ फ्रान्समा चाहिँ एक वर्षको भिजा मिल्छ, जसलाई चाहिँ एपिएस भन्छ होइन। फुल फर्म चाहिँ के हो I don't know, मैले बिर्सिसकेँ होइन, फुल फर्म चाहिँ मैले बिर्सेँ। अब पोस्ट ग्रेजुएट भिजा या जब सर्चिङ भिजा जे भने नि तपाईँ आफैले मिलाएर बुझ्नुहोस् होइन। एक वर्षको हुन्छ, इन्डियनहरूलाई चाहिँ 5-5 वर्षको हुन्छ। त्यो टाइममा चाहिँ फुल टाइम काम गर्न पाउँदो रहेछ। अनि मैले चाहिँ सुसीमा भनौँ न लकिली काम पाएँ सुसी सपमा। डेढ महिना जति कि 2 महिना जति मैले त्यसमा काम गरेको थिएँ। काम सिक्न एकदम गाह्रो हुन्छ सुरुमा, किनकि सुसी भनेको चाहिँ तपाईँको एउटै जस्तो लाग्छ आफूलाई, त्यो रोल गर्ने, त्यो सबै सामानहरू बनाउने सबै कुराहरू, तर आइटमहरू कस्तो फरक, हाम्रो नेपाली कल्चर इन्डियन फुडभन्दा धेरै फरक हुन्छ क्या। त्यो भएर चाहिँ मैले 2 हप्ता चाहिँ एकदम गाह्रो फिल भएको थियो। अब सुसीको चाहिँ कस्तो हुन्छ भने भात पकाउने भाँडा हुन्छ, त्यहाँ भात पाकिसकेपछि मेसिन हुन्छ, मेसिनबाट हाल्छ होइन, मेसिनमा भात हालिदिने, त्यो टाँसिनेवाला मेसिनबाट यस्तो चारपाटे पातलो भएर आउँछ, त्यसमा एउटा कालो कालो टाइपको पत्ता हुन्छ, पत्ता हालिदिने होइन, अनि सिसामे भन्ने हुन्छ त्योहरू हालिदिने, अनि मासु भनौँ के भन्छ त्यो माछाहरू त्यो त्यस्तो त्यस्तो हालिदिने, अनि एभोकाडोहरू हाल्छ, काँक्रो साँक्रो त्यो मिलाएर त्यस्तो राखेको हुँदैन। मैले जे होस् डेढ महिना चाहिँ काम गरेँ, एकदम रमाइलो। काम चाहिँ एकदम इजी हुने होइन। फिजिकल्ली किचनमा काम गर्दा त असिन पसिन हुने, तातोमा फायरमा यताउति काम गर्नुपर्छ नि त। ट्रेन आयो है, ट्रेन स्टेसन नजिकै छ। तर सुसीमा चाहिँ एकदम सजिलो छ क्या, कोल्ड कोल्ड टाइपको किचन हो नि त, त्यो कोल्ड किचन हो क्या, कामहरू एकदम सजिलो हुन्छ, बडीमा त्यस्तो फाटिग हुँदैन क्या काम गरिसकेपछि। अनि त्यहाँको कुरा गरौँ, स्यालेरीको कुरा गरौँ है त। सुसीमा मैले कति पैसा कमाएँ? मैले चाहिँ लगभग 28देखि 32 घन्टाको मेरो जब कन्ट्र्याक्ट बनाएको थियो हप्ताको है। त्यसमा चाहिँ मैले 1150 कि 1200 लगभग, मैले खासै धेरै चाहिँ कमाएको होइन होइन। तपाईँको 28 घन्टा काम गरेर 1200 नै आउँदैन थियो क्या मेरो स्यालेरी, 1100को बिचमा चाहिँ मेरो स्यालेरी आउँथ्यो। मैले जम्मा डेढ महिना काम गरेको हो। सो अब त्यसमा एक्स्ट्रा आवरहरू कन्जे पे त्यस्तो केही पनि थिएन, नर्मल स्यालेरी भनौँ न, जति काम गऱ्यो त्यतिको चाहिँ स्यालेरी आएको थियो। थर्ड काम चाहिँ मैले फ्रान्समा आएर थर्ड काम चाहिँ यस अफकोर्स मैले चाहिँ सुसी सपमा नै काम गरेको हो। भन्नुको मतलब तपाईँले चाहिँ अलिकति भर्सेटाइल होइन, जतैतिर चारैतिर काम जानेको त्यस्तो मान्छेहरू भयो भने चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ झन् अपर्च्युनिटीहरू मिल्छ क्या। हाम्रो साथीहरू त कस्तो हुन्छ भने चाहिँ कन्स्ट्रक्सन साइडतिर, कन्स्ट्रक्सनमा फ्रान्समा स्टुडेन्टहरूलाई काम गर्न त मिल्दैन, तैपनि त्यो लकडाउनको टाइममा चाहिँ पेन्टिङहरू गर्ने यताउति काम गरेर पनि राम्रो पैसा चाहिँ कमाएको थियो। कन्स्ट्रक्सनको काम अब भन्न मिल्दैन, तर सबसे धेरै पैसा चाहिँ कन्स्ट्रक्सनमा हुन्छ क्या, यो होटेल लाइन सोटेल लाइन भन्दा पनि क्या।
काम जानेको मान्छेहरूलाई चाहिँ एकदम राम्रो छ। अब त्यो कुराहरू छोडिदिउँ होइन, त्यो कुराहरू छोडिदिउँ। अनि सुसी सपको चाहिँ भनिहालेँ मैले, स्यालेरी त एक्ज्याक्टली नम्बर दिइहालेँ होइन। मैले म्याक्सिमम् कमाएको भनेको 1130 कि 1100 कति थियो मेरो फुल टाइम एक महिना काम गर्दाखेरि। अर्को महिना आधी आधी महिना 10 तारिकसम्म काम गरेको मैले त्यही 300-400 कति सय युरो आयो, मलाई याद पनि छैन, मैले बिर्सिसकेँ होइन। त्यो चाहिँ मेरो थर्ड काम थियो फ्रान्सको है। सो त्यही नै हो, मैले अलरेडी नै भनिसकेको छु। तपाईँहरू चाहिँ अलिकति आफूलाई चाहिँ निखारेर जानु होला क्या नेपालबाट निस्किँदाखेरि चाहिँ। तपाईँले एउटा ट्रेनिङ मात्रै लिएर नि हुँदैन, भाषाको त भइहाल्यो। म्याक्सिमम् अब युरोप आउँदै हुनुहुन्छ भने चाहिँ किचन लाइनको पनि काम सिकेर आउनुहोस्, राम्रो छ होइन। अब अस्ट्रेलिया सस्ट्रेलिया जाँदै हुनुहुन्छ भने चाहिँ ड्राइभिङहरू सिकेर जाने होइन, डेलिभरीको कामहरू गर्न सकिन्छ। यहीँ फ्रान्समा पनि मैले त्यही त्यो भनौँ न सुसी बनाउने ठाउँमा नै डेलिभरी पनि चाहिँ गर्न सकिन्थ्यो, तर मसँग लाइसेन्स भने लाइसेन्स त चाहिँदैन, त्यो नर्मल स्कुटरहरू हुन्छ, लाइसेन्स भएको राम्रो होइन। तर यहाँ चिसो हुन्छ नि त, चिसो भएको कारणले चाहिँ मलाई खासै डेलिभरी गर्न मन लागेन, बिरामी परिन्छ यताउति भनेर। पानी पर्छ युरोपतिर कस्तो हुन्छ भने सिमसिमे पानी पर्छ क्या, ल्याङ्गै हुन्छ क्या वेदर चाहिँ क्या फेरि। त्यो भएको कारणले चाहिँ जे होस् आफूलाई चाहिँ चारैतिर छरिन जता पनि एडजस्ट हुन सक्ने त्यो फ्लेक्सिबिलिटी चाहिँ बनाएर आउनुपर्ने हुन्छ विदेश आउँदै हुनुहुन्छ भने। अनि पैसा भनेको कस्तो हुन्छ भने चाहिँ पार्ट टाइम सुरु सुरुमा आएको बेला पैसाको एकदम सोचिन्छ, तर बिस्तारै यहीँको कल्चरमा घुलमिल भइसकेपछि चाहिँ होइन, यहीँको इन्कम यहीँको रहनसहन सबै भइसकेपछि चाहिँ बानी पर्छ, तपाईँलाई खासै त्यस्तो टेन्सन लाग्दैन। मैले अघिल्लो भिडियोमा नि भने कम्पेरिजन गर्ने बानी हुन्छ। नेपालमा मैले 10 युरो खर्च गरेँ भने त नेपालमा यत्रो पैसा जान्छ, 50 युरो खर्च गरेँ भने यत्रो पैसा जान्छ, यस्तो कम्पेरिजन गर्ने बानी चाहिँ धेरै स्टुडेन्टहरूको हुन्छ क्या। मेरो पनि थियो, मैले पनि धेरै नै गर्थेँ आएको सुरु सुरु बेलामा होइन। तर त्यो चाहिँ बिस्तारै बानी चेन्ज हुँदै जान्छ, तपाईँको यहाँ जति टाइम स्पेन्ड गर्नुभयो त्यही अनुसार चाहिँ बानीहरू चेन्ज हुँदै जान्छ। साइडमा देख्नुभयो Lamborghini, Lamborghini, Lamborghini residence, my residence is बबाल है। मलाई यो होटलले दिएको रेसिडेन्स हो, एकदम बबाल छ होइन, 5 स्टार क्लास। यस्तो दामी रेसिडेन्समा स्विमिङ पुलहरू छ, यस्तो धनी मान्छेहरू छ, ल्याम्बोर्गिनी बोकेर आउँछ होइन। म आफू चाहिँ साइकलमा हिँडिरहेको छु होइन। त्यो जर्नी आउँदैछ, त्यो जर्नीमा सायद कहिले पुरा हुन्छ थाहा छैन मलाई। भर्खरै ल्याम्बोर्गिनी गयो, क्यामेरामा रेकर्ड भयो होला त सायद होइन। अब त्यो पनि फ्युचरमा सायद सबै कुराहरू राम्रो भयो। ल्याम्बोर्गिनीको छ, त्यो कुराहरू पनि सायद पुरा हुन्छ कि के थाहा, हु नोज होइन। अब सोसियल मिडियाबाट नि धेरै कुरा गर्न सकिन्छ भन्छन् हाम्रो होइन, भ्लगरहरू, टिकटकर, युट्युबरहरूले पनि धेरै राम्रो गर्नुभएको छ। भोलि फ्युचरमा हजुरहरूले साथ दिनुभयो भने न ल्याम्बोर्गिनीमा पो भिडियो बनाइन्छ कि, हु नोज होइन। त्यही नै हो गाइस। अब नेक्स्ट भिडियोमा चाहिँ मेरो रियल लाइफको होइन, मैले चाहिँ फुल टाइम जब चाहिँ मेरो होटेल लाइनमै 5 स्टार होटेलमा बारम्यानको रूपमा काम गरिसकेपछि चाहिँ मेरो कति लाख स्यालेरी भयो, कति इन्कम भयो, सबै कुराहरू चाहिँ म डिटो सेयर गर्नेछु। नो होइन, नो फिल्टर के, जे रियालिटी हो त्यही कुराहरू भन्छु। मैले 3-4वटा भिडियो बनाइसकेँ, मेरो रियालिटी जे थियो त्यही नै भनिरहेको छु है। अनि तपाईँको अर्को कुरा मैले भन्न बिर्सेँ, यो के भन्छ, यो सुसीमा काम गर्दा चाहिँ मेरो खर्चहरू चाहिँ अलिक धेरै हुन्थ्यो है। किन भन्दाखेरि चाहिँ तपाईँको स्टुडेन्ट एजबाट चाहिँ तपाईँले वर्किङमा या एपिएस भिजामा गइसकेपछि चाहिँ फ्रान्समा चाहिँ कस्तो हुन्छ भने चाहिँ सिएएफ काफ भन्ने एउटा स्टुडेन्टको चाहिँ हाउसिङको फेसिलिटी हुन्छ, जसमा चाहिँ तपाईँको 250 युरो रुम रेन्ट छ भने चाहिँ 100, 150 युरो जस्तो होइन, 100 युरो भनौँ न, 100 युरो 125 युरो जस्तो चाहिँ फ्रान्सको गभर्मेन्टले रिटर्न दिन्छ क्या। जब म एपिएस भिजामा गएँ, म स्टुडेन्ट भएन, नो मोर स्टुडेन्ट, स्टुडेन्ट नभएपछि चाहिँ त्यो पैसा चाहिँ जति रुम रेन्ट हो त्यति नै पे गर्नुपर्छ क्या। भन्नुको मतलब तपाईँको इन्कम बढ्दै गएपछि एक्सपेन्सेस पनि चाहिँ बढ्दै जान्छ क्या फ्रान्समा या युरोपमा। त्यो चाहिँ एउटा ट्रिकी पोइन्टहरू छ। सो त्यो बेला चाहिँ मेरो लगभग 250 युरो जति रुममा गयो होला, 250 युरो जति, खानामा 150 युरो, त्यस्तै 250, 300, 400 युरो जति चाहिँ मेरो सक्यो होला। मैले सायद 1100, 12, 1100 युरो कमाउँदाखेरि 400 युरो चाहिँ सक्यो होला। त्यही 700, 700, 750 त्यस्तै चाहिँ बच्यो होला मेरो विचारमा है। एक्ज्याक्टली अब लगभग लगभग भनौँ न, एक्ज्याक्टली यही नम्बर भनेर त कसरी याद गर्न सकिन्छ र। Thank you so much guys है। नेक्स्ट भिडियो झन् बबाल हुनेछ। च्यानलमा नयाँ हुनुहुने सब्सक्राइब गरिदिनु होला है त। See you next video. Love you all. Bisous, bye bye.